हाम्रो पहिला घर कुलोमुनि थियो रे। अग्लो दुई तले खरको छाना भएको र अटली निकालेको थियो रे। दलानमा आबै सुत्नुहुन्थ्यो रे। हजुरबुबा बाहिर कतै गएर रात एक्लै परेको बेला घरको काम सकेर राति सुत्न जाँदा मनमा के आइरहन्थ्यो रे। दिनभरिको थकाइले थाकेको ज्यान ओछ्यान पाएपछि लिपिक्क निन्द्रा देवीकोमा पुग्ने नै भयो। मलक्क निदाइरहेको बेला आँखा बार्दलीतिर पुगेछन्। बाहिर दुई तले घर जत्तिकै अग्लो मान्छे, सेतो कपडा लगाएको, लामा लामा हातखुट्टा, के अचम्म हो। मान्छे त यताउता गर्छ। हजुरआमैको सातो पुत्लो गएछ। सातो पुत्लो गएर पनि के गर्नु? एकैछिन सास थेगेर सिरकभित्र गुर्लुम्म छिरेपछि फेरि कौतूहल जागियो भूत हेर्न। सास नहेरी सिरक खोल्दा त केही छैन, यताउता सबैतिर शान्त छ। तर मनमा भने उखरमौलो भयो। यो के आयो, कता गयो, किन आएको हो? यस्तै यस्तै चिन्ताले रात छर्लङ्ग भयो। दिनभरिको दिनचर्या सकेपछि फेरि ओछ्यानतिर लाग्नै पर्यो। तर दलानीमा सुत्न साह्रै गाह्रो भयो। भित्र झ्यालको छेउमा ओछ्यान सारेर सुत्ने विचार गर्दै आबै माथिल्लो तलातिर लाग्नुभएछ। कपडाभित्र ल्याई ओछ्यान लगाउँदै बाहिर हेर्दै आँखा र मनहरू आजित भए। डराई डराई ओछ्यान मिलाएर सकसले सुत्ने प्रयास गर्दै बाहिर त भ्याँ भ्याँ भेडा कराउँदै आएछ। सेता सेता विशाल भेडाहरू, के अचम्म हो यो। यहाँ बास नपाइने भो, कहाँ जाने होला? आबैको मन पिरलिँदै रात बितेछ। दिउँसोतिर हजुरबुबा बाहिरबाट आइपुग्नु भएछ र आबैले सबै बेली विस्तार बताउनु भएछ। हजुरबुबाले मन्त्र कोरेकाले घर बाँधी खाना गएर सुत्न जानुभएछ। मध्यरातमा बाहिर फेरि लामो ठुलो मान्छे हिँड्दै गरेको देखेपछि भोलिपल्ट बिहान वरपरका सबै छिमेकी बोलाई घरमा राति भएका घटनाहरू बताउनु भएछ। सबैको परामर्श अनुसार कुलोमाथि घर सार्ने सल्लाह भएछ। सबै छिमेकीहरूको सहयोगमा कुलोमाथि घर बनाइदिएछ। अलि वर्ष नयाँ घरमा ढुक्कले बस्नुभएछ। एक दिन हजुरबुबा हलो छेक्न बिहानै जानुभएछ। आबै चुलोमा खाना बनाउँदै अरू पनि काम गर्दै व्यस्त रहेको बेला दैलो थेलोमा आएर एकजनाले भात पाक्यो आबै भनेछ। आबै तलबाट को आयो भन्दै हस्याङ फस्याङ गर्दै तल झर्दै पाक्दैछ, भर्खर बसालेको भन्दै ढोका नजिकै आएर हेर्नुभएछ। तर कोही छैन। यताउता सबैतिर हेर्दा कोही छैन। केही वर्ष अगाडिको अग्ला मान्छे र भेडाको आवाज स्मरण आएछ। मनमा नै फेरि को भूत सताउन आयो भन्दै भान्सा तयारीतिर लाग्नुभएछ। हजुरबुबा आएपछि सबै कुरा बताउनु भएछ। हजुरबुबाले गाउँतिरका कोही होलान्, डराउनु पर्दैन भनेर ढाडस दिनुभएछ। आबैले पनि चित्त बुझाउनै पर्यो। भोलिपल्ट पनि खाना बसाएर चुलोमा काम गरिरहेको बेला दैलो थेलोमा एउटा कुखुराको भाले आएर आबै भात पाक्यो भनेर सोधेछ। हेर्दा कुखुराको भाले आबै भात पाक्यो भन्छ। हिजो आउने पनि यही रहेछ भनेर आबै मनमा नै गम्न लाग्नुभएछ र पाक्दैछ भन्नुभएछ। यो भोलि पनि आयो भने केही गर्नु पर्ला भनेर खुब विचार लगाउनु भएछ। हजुरबुबा घाँस लिएर घर आउँदा खाना तयार भएछ। बुढाबुढी खाना खाँदै आजको पनि घटनाबारे छलफल भएछ। त्यसको भोलिपल्ट हजुरबुबा बारीमा काम गर्न जान्न, म त्यसलाई कुरेर बस्छु भन्नुभएछ। आबैले होइन काम नछोडौँ, बस्तु भाउ घाँस पराल नभए मर्छन्, हजुर जानुहोस् म त्यसलाई एक उपाय गर्छु भन्नुभएछ। भोलिपल्ट बडो गाह्रो मन लिएर हजुरबुबा बारीमा घाँस लिन जानुभएछ। बिहानको धन्दा सकी अगेनामा कुँडो बसाल्दै चुलोमा खाना बसाउन थाल्नुभएछ। आबै नभन्दै भात पाक्दै गरेको बेला फेरि दैलो थेलोमा एक कुखुराको भाले आएर आबै भात पाक्यो भनेछ। आबैले सुरिएर पाक्यो आऊ खान भन्नुभएछ। कुखुराको भालेले दैला थेलोबाटै कहाँ बसौँ भनी सोधेछ। आबैले अगेनामा रातो हुने गरी तताइराखेको फलामको पन्यु झिकेर मजुरीमा राख्दै आऊ यहाँ बस भन्नुभएछ। त्यो कुखुरो पनि नभन्दै त्यही पन्युमा थ्याच्च बसेछ। तातो रातो पन्युले कुखुराको खुट्टा चर्र पोलेछ। आथु अब त आउँदिन भन्दै कुलेलाम ठोकेछ। आबै ल खाइस अब भन्दै आफ्नो बुद्धिले काम गरेकोमा दङ्ग पर्दै खुसी हुनुभएछ। त्यत्तिकै बेला हजुरबुवा घर आइपुग्नु भएछ र आबैले सविस्तार सबै बताउनु भएछ। दुवैले बल्ल स्वाद खायो, ठिक गरेछौ भनेर स्याबासी दिनुभएछ। त्यसपछिका केही वर्ष सुखमय समय बिताउँदै गर्दा।
1990 सालको महाभूकम्पले सो घर क्षति विक्षत पुर्याइदिएछ। बाल बाल भूकम्पबाट बच्नु भएपछि हप्तौँ लगाएर ढुङ्गाको पहरो फुटाई एक बलियो ठाउँमा घर बनाई बस्नु भएको थियो रे। बार बार भूतले सताउनु भएका हजुरबुबा हजुरआमा झन्डै भूकम्पले मारेको पनि बाँचेर सुखी जीवनसहित काल व्यतीत गर्न लाग्नु भएको हाम्रो लागि त ठुलै कथा बन्यो। यहाँ भूतका कथा र प्राकृतिक प्रकोपका कथा गाउँघरमा थुप्रै पाइन्छन्। फरक मान्छेहरूसँग फरक फरक कथा र व्यथा हुन्छन्। एक दिनको कुरो, म 7 कक्षामा पढ्थेँ। हाम्रो एउटा सानो चिया पसल थियो ठाटीमा। पसलको सामान लिन झन्डै 4 कोसको बाटो सहरमा जानु पर्थ्यो। ठुलो बुबा पसलमा बस्नुहुन्थ्यो। शनिबारको दिन म पसलको सामान लिन पिपलथोक बजार गएँ। सामान खागी झोलामा कुरुम्तै थियो। टन्न सामान बोकेर घरतिर लागेँ। आहाले भन्ज्या आइपुग्दा झमक्क साँझ पर्यो। अझै बाटो 1.5 घन्टाको थियो। भोक र तिर्खाले मलाई केही बेरदेखि सताइरहेको थिए। आहाले भन्ज्याको समीको बोटको चौतारीमा झोला बिसाएँ र साथमा भएको खाजा बिस्कुट र एक चौथाइ जति खोल्तीमा भएको भटमास चपाएँ अनि धाराको पानी पेटभरि खाएँ। थकाइ पनि मर्यो, भोक पनि टर्यो। म खकने झोला भिरेर कोखे आहालेको करिब 45 मिनटको उकालो उक्लिएँ। ताप्लेको तेर्सो काटेको थाहै भएन। ताप्लेबाट गाउँ लाग्दा भने खुड्का खुड्की ओह्रालो चढ्नु पर्थ्यो। जुनेली रात थिए र मसँग लाइट पनि बाल्नु परेको थिएन। आउँदा आउँदा रातको 9-10 बजे जस्तो लाग्यो। हिँड्दा हिँड्दा ज्यान थाकेको र पसलको साँचो आफूसँगै भएकाले केही तल भएको घर जानुभन्दा पसलमै गएर सामान थन्काई सुत्छु भनी तेर्सै ठाटी बजारतिर लागे। पुरानो गाविस भवन काटेपछि एक पोखरी र चौतारो आउँथ्यो। त्यो पोखरी धेरै पहिला गाईबस्तुहरूलाई पानी खुवाउन नपाउँदा गाउँलेले खनेका थिए। त्यो पोखरीमा आकाशको पानी परेको बेला भरिएर लामै समयसम्म वस्तुभाउले खान्थे। त्यहाँ राति बोक्सीले बत्ती बाल्छन् भन्ने हल्ला सुनेको थिएँ। त्योभन्दा उतापट्टिको चौतारीमा पनि राति बत्ती बल्छ भन्ने छिमेकीहरूले बताउँथे। म सोच सोचमै ती कुराहरू सम्झन थालेँ। पोखरीतिर झट्ट आँखा पुगे, सुकेको थियो र खासै केही थिएन। सुरु सुरु अगाडि बढे। अलिक अगाडि पुगेपछि माथि गराबाट स्वार स्वार माटो फाल्यो। म प्रायः डराउँदिनथेँ र भूत प्रेतको विश्वास पनि लाग्थेन। मुसाले कान्लाबाट माटो फालेको होला भन्दै अगाडि बढे। बाटो फराकिलो थियो र तल्लापट्टि सजिउनका बार थिए। अलिक अगाडि पर्खा लगाएको थियो र माथिल्लापट्टि पिपलको बोटको पुरानो चौतारो र ठुलो पिपलको वृक्ष थियो। त्यसको नजिक करिब 10-15 हात पर पुगेको थिएँ। पिपलको रुखको ठुलो हाँगा सर्ल्याम्म सुत्यो र मेरो बाटो रोक्यो। पत्यार लागेन, आँखा तन्काएर हेरेँ। पिपलको हाँगाले बाटो पुरै बन्द छ। टाउको र ज्यान सिरिङ्ग भयो। अब भने मनमा अलिक डर लाग्यो। साँच्चै यो के होला? मनमा कौतूहल जाग्यो। अब कता जाने, घर टाढा छ, पसल आइपुग्न लागेको छ, मनमा विचार गर्दै थिएँ। फेरि डराई डराई एकपटक बाटो छेकिएको ठाउँमा हेरेँ। रछाया रछाया देखियो त्यो बाटोभन्दा अर्को ठाउँ नभएको र कान्ला मुनि वा डिलमाथि चढेर जान नसक्ने भारी भएकाले त्यसै अगाडि बढ्ने सुरमा अगाडि हेरेँ। बाटोको रुख त हटिसकेछ। बाटोमा केही नदेखेपछि देखेर मन खुसी हुँदै अगाडि बढे। चसक्क मनमा डर पसेको भए पनि अलि पर पुगेपछि फेरि फर्किएर हेरेँ, तर केही भए जस्तो लागेन। बिस्तारै मनमा कुरा गुन्दै पसल पुगेँ। ढोका खोलेर भारी बिसाइसकेपछि केही खान मन लाग्यो। चिया चिउरा खाने विचार गरेँ, तर चुल्हो बाहिर थियो। बलै सास झिकेर बिस्तारै ढोका खोलेँ। भित्र कुनाको कोठीबाट अलिकति दाउरा ल्याएर चुल्हो सल्काएँ। आगो बालेपछि भूत आउँदैन वा भाग्छ भन्ने थियो र म अलि ढुक्क भएँ। चिया चिउरा खान पाउने र आगो पनि वार बलेकाले डरको मात्रा धेरै घटेको थियो। तर समस्या पल्ला घरमाथिका घर काप्ने मान्छेहरू रहेकाले चिया उम्लनसाथ केतलीभित्र लगे र आगो छोपछाप बनाएर ढोका लगाएँ। अलि मन ढुक्क भयो। मिठो चिउरा र चिया टन्न खाएर सुत्ने तर्खरतिर लागे। भुइँभन्दा 4 इन्च अग्लो खाटमा गुन्द्रीमाथि एक काम्लो राखी पातलो सिरक भित्र यसरी गुटुमुल्टिएँ कि सायद त्यहाँ भूत आएर तानेको भए पनि मलाई र सिरकलाई चलाउन सक्ने थिएन होला। भूत, प्रेत, पिशाच, डाइनी, बोक्सीको कति विश्वास नगर्ने भए पनि आँखै अगाडि देखा परेका घटनाहरू र बुढी आबैका कथाहरूले केही सोच्न मलाई बाध्य बनायो।